त्यो हर्क साम्पाङको क्रेज देख्नु भएन काठमाडौँमा?
सल्युट छ तिनलाई। तिनी हामी जस्तै एउटा योद्धा हुन्। उनी तस्कर माफिया, देशद्रोही नेता र को अन्तर्राष्ट्रिय शक्तिसँग झुक्दैन, उनीहरूलाई ब्यालेन्समा ल्याउनुपर्छ।
अस्ति लिम्पियाधुरा लिपुले कालापानी हाम्रै हो भन्ने छातीमा पोस्टकार्ड टाँसेर धनकुटासँग हिँडेर पुगे।
होइन, त्यो त उसले आफ्नो नगरपालिकाबाट सन्देश दिए। प्रधानमन्त्रीले त लिम्पियाधुरा लिपुलेखमा जान सक्नु पर्थ्यो नि त सेना बोकेर, तर कतिले त्यहाँ पनि उनको खिसी किउडी गरे राज्य, उनलाई मजाक बनाउने प्रयासहरू गरे। धरानदेखि भेटारसम्म हिँडेर लिम्पियाधुरा लिपुलेख बात छ, ती जानुपर्छ। त्यहाँ जान त उसलाई देशको प्रधानमन्त्री बनाएको छ नेपाल जनताले। त्यसैले त हिजो धरानको मेयरलाई काठमाडौँमा तपाईँको सयौँ मोटरसाइकल राष्ट्रिय झन्डा बोकेर स्वागत गरेका छन्।
हर्क साम्पाङ जिन्दाबाद, त्यत्रो हजारौँको भिड।
हर्क साम्पाङ जिन्दाबाद भन्ने लागेको छ। देश पागलहरूले बनाउने राज्य, उनी यो देश बनाउने एउटा पागलको रूपमा अगाडि बढिरहेछन्। म त त्यो पात्र हुँ जसले एक हप्ता हर्क साम्पाङलाई जिताउनलाई धरानमा प्रचार प्रसार गरे, तर उनलाई भन्दा पनि भनिनँ। मेरा वीर गोर्खाली अनलाइन टेलिभिजनमा तपाईँले स्पष्ट हाफ दर्जनभन्दा बढी भिडियो हेर्न सक्नुहुन्छ। गली गली गएर जनतालाई जगाएर हर्क साम्पाङ राईलाई जिताउनुपर्छ भनेको मान्छे।
हेर्नुहोस् त, ढुङ्गे मेयर र गोरु मेयर भन्नेलाई इटको जवाफ पत्थरले दिए। म गोरु नि हुँ, यहाँ बाँझो छ देश जो चिर्नको निम्ति जन्मेको हुँ, बनाउने भए ढुङ्गै बोक्नुपर्छ भन्ने तर्क दिए।
ठिकै हो, आफै गोरु बन्नुपर्छ देशको लागि। फरक यति छ राजुजी, उनीहरू पनि गोरु जस्तै खटेका छन्, खटिनु चाहिँ, तर उनीहरू देश बेच्न खटेका छन्। अहिलेका देशका मन्त्री प्रधानमन्त्रीहरू है, जो सत्ता र शक्तिमा छन्, उनीहरू पनि 18-20 घन्टा खटिन्छन्, तर प्रत्येक मिनट कसरी घुस खाने, कसरी राष्ट्रघात गर्ने, कसरी पैसा कमाउने, कसरी देश बेच्ने, त्यसमा खर्चिन्छन् भने यो मन्त्री प्रधानमन्त्रीहरू भने हर्क साम्पाङ राईहरू जस्तो हामी जस्तो मान्छे चाहिँ त्यत्तिकै घन्टा खट्छौँ, तर कसरी देश बचाउने, कसरी देश बनाउने अभ्यासमा लागेको छौँ। त्यसैले यी दुईटा गोरुमा धेरै फरक छ। एउटा गोरुहरू राक्षस रूपमा यो देश सकाउने हिसाबले लागेका छन् भने अब आएका नव योद्धा गोरुहरू चाहिँ जोतिएर, खटिएर, श्रम गरेर
माटो जोगाउन लागेका छन् है, उर्वर भूमि बनाउँदैछन्।
माटो जोगाउन लागेका छन्। सलाम छ। यसपटक समय मिल्यो भने हर्क साम्पाङ राईसँग भेट्ने प्रयास गर्नेछु। कति दिनको लागि, या 2-3 दिनको लागि आएका छन् उनी सायद।
एउटा भनाइ साँच्चै मिठो लागेको थियो कि डोजर चलाउने भन्दा पनि पाखुरा चलाउनेमा विश्वास गर्ने हो, डोजरभन्दा बलिया पाखुरा बनाउन आवश्यक छ, देश बनाउने हो भन्ने एउटा अठोट लिएको थियो। कसरी लिनुहुन्छ?
होइन, ठिक छ। डोजर त अब नेपालमा काठमाडौँ उपत्यकामा तपाईँको साम्राज्य खडा गरेर अपराधीहरू बसेका थिए। यहाँ पाखुरा चलाएर त्यो सकिँदैन थियो, तर यहाँ डोजर चल्यो, त्यसको सम्मान गर्नुपर्छ उहाँले। सुन्नुहोस् है, पहिले ती अपराधीहरूलाई परास्त नगरे त हुँदैन नि त। सुकुम्बासीको नाममा, हुकुमबासीको नाममा सरकारी जमिनहरू हर्पेका थिए। आज सयौँ रोपनीभन्दा काठमाडौँको तपाईँको करिब 200 रोपनी जग्गा फिर्ता ल्याइसक्यो महानगरपालिकाले। त्यो भनेको अरब खरबको सम्पत्ति फिर्ता ल्याइसक्यो। त्यो पनि त सानो कुरा होइन नि त। हो, त्यस्तै अब उहाँले जुन श्रमको कुरा गर्नुपर्छ, पाखुराको कुरा गर्नुपर्छ, त्यो पनि नेपाल काठमाडौँमा लागु हुन्छ, देशैभरि लागु हुनुपर्छ।
आफू दह्रो हुँ भन्ने एउटा योजना त हो नि।
ठिक छ, आफू दह्रो हुनलाई उसलाई सकाउनु पनि पर्यो नि त। यिनको कार्यकालमै गएर एमाले कार्यकर्ताले झन्डै त्यो तपाईँको गेट तोडेर गरेर हातपात गर्न खोजेको होइनन् र। त्यसको लागि त पहिले यिनीहरूलाई पनि त सकाउनु पर्यो नि। रणनीतिक रूपले अगाडि बढ्नुपर्छ। अब राष्ट्रिय एकताको हिसाबले नेसन फर्स्ट भनेर पहिले सम्पूर्ण देशभक्तहरूलाई यो हर्कजीहरूले पनि चिन्नुपर्ने हुन्छ, बुझ्नुभयो नि। उनी एउटा पालिकाभरि उनले मेहनत गरे, उनी मेयर भए।
अब पार्टी खोल्ने।
हामीले सिङ्गो राष्ट्रमा गएर खबरदारी गरेका छौँ, बुझ्नुभयो नि। हाम्रो योगदानलाई पनि उनीहरूले बुझिदिनुपर्छ र सहकार्यको लागि हात फैलाउनुपर्छ। मलाई त डर कहाँ छ भने बालेन शाह र हर्कको पछि पनि अहिले पनि केही भिजिलान्तीहरू पछि लागिसके, दलालहरू, त्यो अनुहारहरू उनीहरूले नचिने हुन् र फेरि पनि उनीहरू पनि रवि लामिछाने जस्तै खाल्टोमा पर्ने हुन् कि भन्ने चिन्ता लागिरहेको छ।
अब पार्टी खोल्ने रे नि त हर्क साम्पाङ, तर कार्यकर्ता बनाउने होइन, श्रमदाता बनाउने हो भनिरहेछन्।
स्वागत छ, स्वागत छ, तर हल्का रूपमा नखोल्नु होला।
पहिचान गर्नुहोला देशभक्तहरू, चाहे जुनसुकै सिद्धान्त बोकेको होस्, चाहे गणतन्त्रवादी होस् तपाईँहरू जस्तै, चाहे राजतन्त्रवादी होस्, चाहे नेसनलिस्ट होस्, चाहे धार्मिक अभियन्ताहरू किन नहोस्, यी सबैलाई पहिचान गरेर बरु होमवर्क गर्नुहोस्। 7 महिना अगाडि रविले पार्टी खोलेको थियो, 7 महिनापछि देशको चौथो ठुलो पार्टी बन्यो। तपाईँ बालेन हामी जस्तो मान्छेले खोल्यो भने त त्यो 7 महिनामा हामी एक सिट पनि अरूलाई जित्न दिँदैनौँ। तर पहिचान चाहिँ गर्नु पर्यो। घुसपैठीहरू, माओवादी काङ्ग्रेस एमालेका घुसपैठीहरू तपाईँको पार्टीमा आयो भने ती तहस नहस सुरु हुन्छ, जसरी राजसभामा भाँडो भइरहेछ।
उम्मेदवारको विषयमा नि अहिले विवाद आयो।
हेर्नु न, त्यस कारणले यो बुझ्नुपर्छ। रवि होमवर्क नगरिकन आए, भिजन नलिकन आए, व्यक्तिगत पपुलारिटीको आधारमा वात्ता हाम फाले, म गर्छु गर्छु मात्रै भन्ने गरेन, उनीहरूले गर्दै जेल हालिदिए। सबै कुरा बुझेर अगाडि बढ्नुपर्छ। म हर्कजीलाई अहिले नै हतार नगर्नुहोस्, एक वर्ष मात्रै समय रह्यो भने पनि बालेन तपाईँ हामी मिलेर खोल्यो भने यी पार्टीलाई त हामी परास्त गर्छौँ।
होमवर्क गरिरहेछन् भोलि।
होमवर्क गर्नुहोस्। सबैभन्दा पहिले जनता के को पक्षमा छन् नजिकबाट निहाल्नलाई म हर्कजी बालेनजीहरूलाई तुरुन्त अहिले भर्खरै आग्रह गर्छु। पहिले तपाईँहरूसँग सबै स्रोत साधनहरू पनि छ र कार्यकर्ताहरू पनि छन् तपाईँको समर्थकहरूबाट जसरी तपाईँको मुकुल ढकालले 50वटा जिल्लामा सर्वे गरेर आफ्नो रिपोर्ट बुझायो, देशमा जनताले राजा खोजे, हिन्दू अधिराज्य खोजे भनेर रिपोर्ट बुझाएको थिए। तपाईँ पनि आफ्नो कार्यकर्ताहरूलाई खटाउनुहोस् एकचोटि। यदि जनताले राजा खोजेछन् भने बालेन र हर्क साम्पाङ राई अब राजा पक्षमा किन नआउने? कार्यकारी प्रमुख म त तपाईँहरू नै हो, तपाईँ हामी नै हो जाने, तर राष्ट्र प्रमुख राजालाई ल्याउनलाई आपत्ति के त? यो विषयमा गम्भीर भएर तपाईँहरू आउनु भएन भने गणतन्त्रका हिमायतीहरूले तपाईँहरूलाई पनि रवि बनाउँछन्। ढुक्क हुनुहोस्।
तर हर्क साम्पाङले त भनेकै छन् नि, जनताले चाह्यो भने राजा ल्याउन सक्छन् भनेर अस्ति नै भने होइन।
हो, त्यसैले त म आग्रह गर्दैछु। धेरै धेरै धन्यवाद छ हर्कजी, कम्तीमा सत्यको बाटो अँगाल्नु भएको छ। तपाईँ हिजो के हुनुहुन्थ्यो मलाई मतलब छैन, आज तपाईँ देशभक्त हुनुहुन्छ, प्रधानमन्त्री बन्न योग्य हुनुहुन्छ। पालो पालो हुन्छ, कहिले तपाईँ कहिले बालेन कहिले हामी बनाउँला, खबरदारी गरौँला, देश बचाउला, देश बनाउला, फेरि यो देशको स्वाभिमान फर्काउला। एकचोटि गम्भीर भएर सोचिदिन म हार्दिक आग्रह गर्छु। यो देशका जनताले राजा खोजिसके, बालेनजी हर्कजी, यो देशका जनताले राजा खोजिसके। अब तपाईँहरूले पनि नेपाल आर्मीलाई देशको आर्मी हुनु पर्यो, नेताको लागि मात्रै आदेश पालना गर्ने होइन। नेपाल प्रहरीलाई पनि तपाईँ नेपाली जनताको प्रहरी हुन त हिजो स्ट्याटस लेखेको दिएको थिएँ हर्क समुदायले, पत्रकार, कानुन के अरे न्यायाधीशहरू र नेपाल प्रहरी जनताको हुनुपर्छ भनेर छ। यसरी घचघचाइराखौँ, नेताको जे पाए त्यही आदेश पालना नगर्ने गरी तपाईँले बालेनले हामीले यसरी प्रेसर दिइरह्यो भने वास्तवमा नेपाल प्रहरीहरू अनि न्यायालयहरू र पत्रकारहरू नेपाली जनताको पक्षमा आइरह्यो भने नेता त भागै भागो क्या, देशद्रोहीहरू त। धन्यवाद छ हर्कजी।
प्रधानमन्त्री केपी शर्मा ओलीको चाइना भ्रमण सफल कि असफल कसरी लिनुभएको छ?
एकचोटि उहाँ आउनुभयो भने सायद आजै फर्किनुहुन्छ होला। तपाईँहरू पत्रकार हुनुहुन्छ, आफै सोधिदिनुहोस् न उहाँलाई, उहाँ सफल भएर आउनुभयो कि असफल भएर आउनुभयो?
तर चर्चा परिचर्चा छ राष्ट्रको हितको निम्ति लिम्पियाधुरा लिपुलेख कालापानीको सीमाको निम्ति यो नेपालको भूमि हो भनेर एउटा राष्ट्रवादी छवि कायम गरे भन्ने त व्यापक छ नि त।
एउटै बैठकमा केपी ओलीकै आँखा अगाडि भारत र चाइनाले मानसरोवर यात्रा खोला भयो, अब यो दुई देशलाई धेरै ठुलो फाइदा हुन्छ भनेर हस्ताक्षर गरेन। केपी ओली ठुलो ठुलो हेरेर बसे होइन, अनि उनको राष्ट्रवाद त्यहीँ देखिहाल्यो नि। समग्रमा नि राज्य यिनीहरूले 2053 साल असोज 4 गते नै बेचिसकेका हुन् क्या। त्यसै बापत बालकोट तपाईँको बुढा नीलकण्ठ दरबार बनेका हुन्, त्यसै बापत यिनीहरू 4 पटक 5 पटक प्रधानमन्त्री बनेका हुन्, त्यसै बापत अहिलेको देवराज घिमिरे सभामुख बनेका हुन्। र त्यो सम्झौतामा 8 जना चाहिँ राष्ट्रवादी सांसदहरू रहेछन् जसले चाहिँ त्यसको विपक्षमा मतदान गरे, बाँकी सबै त आज अरबपति खरबपति बनिसके। अनि यो 53देखि अहिले 29 वर्षदेखि 29-30 वर्षदेखि यसैमा ढोल पिटेर उल्टो यसको राजनीति मार्फत यिनीहरू फाइदा लिन खोजिरहेछन्। किन भ्रम हुनुहुन्छ तपाईँहरू? के सोधेको यो? जनगणना गराउँदाखेरि त्यो ठाउँको भूभागको जनगणना गराउनै नसक्ने, त्यो ठाउँमा गएर निर्वाचन गराउनै नसक्ने, त्यो ठाउँमा आफ्नो सेना पठाउनै नसक्ने, अनि यो मेरो भूभाग हो भनेर बाहिर कुकुर भुकाइ भुक्ने, तिम्रो भूभाग हो भने तिमीले किन त्यहाँ सेना पठाउन नसक्यो भने? त्यो सीमाको रक्षा त तिमीले गर्ने हो नि, त्यहाँ भारतीय सेना आएर बस्ने हो र?
नेपालीको पहिचानै दिएको छैन अरे नि त, पछिल्लो समय नागरिकता पनि दिएको छैन भन्छन्।
नेपाल सरकारले नदिएको नि त, कोसिसै गरेनन् यिनीहरूले। उनीहरूले पठाएको हड्डी चुसेर बसिरहेछन् यिनीहरू, उनीहरूले गरेको पालन पोषण गरेका नेताहरू यिनीहरू, उनीहरू विरुद्ध जान सक्छन् राजजी? यिनीहरूको कालाको छ र? यिनीहरू त नेपाली जनतालाई विगत 30 वर्षदेखि यसै गरी बेकुफ बनाएर त्यही महाकाली बेचे बापतको ब्याज खाइरहेछन् अहिलेसम्म। नेपाली जनताले ब्याज दिइरहेछन् यिनीहरूलाई, नेपाली जनताले यिनीहरूलाई राजकाज सुम्पेका छन्, यिनीहरूलाई नै मन्त्री प्रधानमन्त्री बनाइदिएका छन्। अनि यिनीहरूकै तपाईँको अर्को राष्ट्रघातको शिकार नेपाली जनता भएका छन्।
तर हाई हाई हुनुभएको छ प्रधानमन्त्री केपी शर्मा ओली,
कसको नजरमा?
देख्नु भएन जताततै हाई हाई छन्, राष्ट्रवादी नेता भनिएको छ।
मैले त्यही त, कसको नजरमा? 24 घन्टामा नेपालका, सुन्नु, 24 घन्टामा नेपालका नेकपा एमालेका नेताहरूको नाङ्गो अनुहार बाहिर आएन। एआई भिडियोलाई सार्वजनिक गरेर पूर्व मन्त्रीहरूसम्म भइसकेकोले सेयर गरेर प्रचार प्रसार गरे। यी डाकाहरूले मैले डकैती गरेको भनेर प्रचार प्रसार गर्दा पनि नेपाली जनता ताली बजाइदिन्छन्। यो त दिनदहाडै डाका हाने हुन् नि, दिनदहाडै डाका हाने हुन् राज्य। यसरी पनि झुट बोल्न पाइन्छ अहिलेको जमानामा? यसरी पनि एउटा कुरो गरिदिनुहोस् न, अन्तिम कार्यकाल हुनुहुन्छ, तपाईँले गुमाउनु पर्ने केही छैन प्रधानमन्त्रीज्यू। अन्तिम कार्यकाल तपाईँ अब जीवनमा कहिले सांसद वा मन्त्री प्रधानमन्त्री बन्नै पाउनुहुन्न। तपाईँको अन्तिम कार्यकाल हो। नेपाली जनताले तपाईँलाई कम्तीमा तपाईँको अन्तिम कार्यकालमा जय जयकार गर्ने वातावरण बन्ने खालको एउटा भूमिका निभाउनुहोस् त। तत्काल 10,000 मात्रै सेना, 10,000 सेना लिपुलेख कालापानीमा पठाइदिनुहोस् त। म ठोकुवा दावा 200% राजी, म दावा साथ भनिदिन्छु, भारतीय सेनाहरू हमारी सेना बहादुरीका साथ पछि हट रहे भन्न बाध्य हुन्छ। त्यो अन्तर्राष्ट्रियकरण हुन्छ। त्यहाँ तपाईँको अमेरिकादेखि युरोपहरूको चासो बढ्न थाल्छ, युएन त्यहाँ आउन बाध्य हुन्छ, अनि खोजी नीति हुन्छ। त्यसपछि बेलायती सङ्ग्रहालयमा रहेको जुन त्यो भूभागको प्रमाण छ नि, त्यो प्रमाण बाहिर ल्याउनलाई बेलायत तपाईँको बाध्य बन्छ। अनि त्यो भूभाग नेपालको हुन्छ, बुझ्नुभयो नि? त्यो भूभाग गुमाउँदा नेपालले के के गुमाउँछ तपाईँलाई थाहा छ? यो देशको शान मान स्वाभिमान सबै गुमाउँछ। गुलाममा भारतको स्वशासित क्षेत्रमा गनिन्छ नेपाल, तर यिनीहरू कोसिसै गरिरहेको छैनन्। केले रोकेको छ राजजी? के तपाईँ यो देशको स्वाभिमानी देश होइन यो? यो सार्वभौम सम्पन्न मुलुक होइन यो? प्रमाणित के गर्न खोजेको केपी ओलीले, शेरबहादुर देउवाले?
कोसिस होला नि त, मोदी र ओलीको फोटो सहित यहाँ हेर्नुहोस्, मोदीले सेयर गरेका छन्, जुन चाइनामा भेट हुँदा खुसी लाग्यो नेपालका प्रधानमन्त्री केपी शर्मा ओलीसँग भेट्दा।
आँखै अगाडि हो। त्यसलाई मैले
भारत र नेपालको सम्बन्ध गहिरो छ र धेरै विशेष छ भनेर लेख्न भ्याइसके।
गहिरो छ, सकेसम्म नेपालको सम्पूर्ण स्रोत साधन लुटेर हामी खान्छौँ भने मोदीले। रातो भालेको कहानी थाहा छ तपाईँलाई? हिटलरको रातो भाले, हिटलरको रातो भाले लिएर एउटा महासभामा हिटलर प्रवेश गर्यो। अनि त्यो सभाको बिचमा गएर रातो भालेको भुत्ला उखेल्न थाल्यो, भालेलाई नाङ्गो बनायो। भुत्ला उखेल्दैमा कुखुरा मर्दैन रहेछ, आफैले भालेलाई नाङ्गो बनायो। त्यसपछि खल्तीबाट मकै झिकेर मकै छोडाउन थाल्यो। अनि एउटा एउटा दाना छर्दै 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 भऱ्याङ लिएर माथि उता अब हिटलर सबभन्दा ठुलो नेता माथिसम्म जाँदाखेरि भाले उसकै पछि पछि लागेर माथिसम्म पुग्यो।
चारो खाँदै पछा।
नेपाललाई यसै गरी नाङ्गो बनाइसकेको छ भारतले। तर यो चारो छरेको मोदीले अहिले जुन एउटा फोटो हाले नि, यो चारो छरेको फेरि अर्को राष्ट्रघात गराउनलाई अर्को दाउ होइन। दिल्ली अहिले मोदीको हो र इन्डियामा फरक छ राजीजी। इन्डियाले नेपाललाई असाध्यै मन पराउँछ, हाम्रा छिमेकीहरू सबै राम्रा छन्, तर दिल्ली आफ्नो हिसाबले चल्न पाउँदैन। उसलाई पुरानै शासकहरू इस्ट इन्डियादेखि लिएर तपाईँका अमेरिकाले चलाइरहेछ। तपाईँले जेसुकै भन्नु, ब्युरोक्राट्स त अहिले सबै अहिले पनि उनीहरूकै हातमा छ। आज चाइनामा तपाईँको गएर रुस चाइनासँग भारतको निकटता देखिएला, तर अमेरिकाको साम्राज्यभन्दा बाहिर जान सक्दैन भारत। यो म ठोकुवा दावा गर्दैछु।
तर अमेरिकाबाट अलग्गिनको लागि नेपालको भूभाग कर्लप्पै खायो नि त, एउटा व्यापारिक मार्ग बनाए, मानसरोवरसम्मको यात्रा खुला गरे।
अनि यसमा त तपाईँको भुमरीमा त नेपाल नै फस्ने हो नि। नेपाल असंलग्न परराष्ट्र नीति अनुरूप अगाडि चढ्छ, कुनै देशको लागि अडान लिँदैन। त्यसैले त विश्वको शान्ति क्षेत्र नेपाल घोषणा गर्न खोजेको थियो राजा वीरेन्द्रले। हामीले यतातिर ध्यान दिएकै छैनौँ राज्य।
अडान लिइसक्यो नि, ताइवान त चिनकै हो भनिसक्यो, ओलीले गएर अडान लिए होइन चाइनाको पक्षमा।
अब ओलीले भनेर हुन त अन्तर्राष्ट्रिय स्तरमा फरक के पर्ने हो र? विश्वकै सबैभन्दा भ्रष्टाचारी नेतामा गनिएको होइन र? नेताहरूमध्ये एमनेस्टी इन्टरनेसनलले निकालेको होइन र? जसले आफ्नै देशको पक्षमा कुनै वकालत गर्न सक्दैन, चाइना गएर पनि मोदीसँग भेट भयो, हात मिलायो, फोटो खिच्यो मोदीले। नेपाल प्राइम मिनिस्टरले लिम्पियाधुरा लिपुलेख कालापानी हमारा है भने मेरो अगाडि भने भनेर त ट्विट गरेन नि मोदीले, गरेन नि।
यहाँ अब यहाँ अरूले पनि भिडियो बनाएन नि त्यो विषयमा त, ओली समर्थकले पनि बनाएनन्।
बनाए त कसैले? ती भेटेपछि किन इन्डिया फर्किराख्नु पर्थ्यो केपी ओलीले? राष्ट्रवादको कुरो हो, स्वाभिमानको कुरो हो। खबरदार मोदीजी, नेपालको भूभाग लिनुभएको छ, हामी यसमा चुप लागेर बस्दैनौँ भनिदिएको भए अन्तर्राष्ट्रियकरण हुन्थ्यो हुन्थेन? त्यहाँ रुसले थाहा पाउँथ्यो, त्यहाँ विश्वको सम्पूर्ण शक्ति राष्ट्रहरूले थाहा पाउँथ्यो नेपालमा भारतले कतिसम्म हस्तक्षेप गरेको छ भनेर। लम्बा सार पसेर परेर हजुर भने अनि एउटा फोटो खिचायो, भारत मोदीले ट्विट गरिदियो, त्यसैमा जय जयकार गर्दैछन् यी दलालहरू। उसैले पालेको पाल्तुहरू हुन् नि त यिनीहरू। त्यसकारण भारतको जनता र दिल्लीमा आकाश जमिनको फरक छ। यो तपाईँको भारतकै पनि नेपाललाई हेर्ने रवैयामा त्यहाँका डिप्लोमेटहरूमा फरक फरक नीति अनुरूप अगाडि बढेका छन् नि। मसँग जनकपुरमा एकजना तपाईँको के सिंह भन्ने भारतीय एउटा व्यापारीले भाषण गरेको सुनेको थिएँ। त्यो वीर गोर्खाली मिडियामा पनि मैले राखेको छु। दिल्ली र भारतमा फरक छ अरे। दिल्लीले कहिले पनि नेपालको हकमा काम गर्न सक्दैन, गर्दैन। तर भारतीय जनता जहिले पनि नेपालमा राजा चाहिन्छ भन्ने पक्षमा वकालत गर्छन् अरे। अर्थात् नेपाल हिन्दू अधिराज्य र स्वाभिमानी मुलुक हो, यो मुलुकमाथिको हस्तक्षेप राम्रो होइन भन्छन् भारतीय जनताहरू। आज हेर्नुहोस् न, नेपालभन्दा बढी लिम्पियाधुरा लिपुलेखको त्यो बाटो जुन नाका खोलिएको छ, नेपालभन्दा बढी विरोध भारतमा भइरहेको छ, भारतीय जनताले विरोध गरिरहेछन्। केही भारतीय गोदी मिडिया बाहेक सबैले नेपालको पक्षमा वकालत गर्न थालेका छन्।
जस्तो नि मनोज सर, ल यदि मानौ प्रधानमन्त्री केपी शर्मा ओलीले सी जिनपिङसँग लिम्पियाधुरा लिपुलेख कालापानी हाम्रो हो भनेर बोले रे, ल मान्यौँ, त्यही हिजो पुटिनसँग पनि भेटवार्ता भयो। पुटिन त तपाईँको अमेरिकालाई टक्कर दिने होइन, सैन्य उस शक्तिमा त्यत्रो मजबुतदेखि अर्थतन्त्रमा त्यस्तो विश्वकै ठुलो देश, पुटिनसँग पनि त कुरा राख्न सक्थ्यो होला नि। ती भिडियो पनि बाहिर, त्यहाँ त भिख मागे जस्तो देखियो।
त्यो राख्न त यिनीहरूको औकात हैसियत हुनु पर्यो नि।
यहाँ सुन्नुहोस् न, त्यहाँ के राखेछन् भने प्रत्यक्ष डाइरेक्ट उडानको लागि एउटा व्यवस्था मिलाइदिनु, नेपाली विद्यार्थीलाई छात्रवृत्ति दिनु, अनि अझ सम्बन्ध मजबुत गराउँदै जाउँ अरे क्या।
सुन्नुहोस् न, पुटिनसँग
त्यो चाहिँ किन राखेनन् त म?
रसियाले जब नेपाल भारतकै हिस्सा हो भन्ने भ्रममा थियो रसिया तत्कालीन अवस्थामा, त्यसपछि राजा महेन्द्र रसिया भ्रमणमा जानुभयो। त्यो गएर राजा महेन्द्र फर्किसकेपछि महेन्द्र हाइवेको आधा आधा रसियाले बनाइदिएको र रसियाले सिग्नेचर गरेर चट्टानी अडान लिएको नेपालको पक्षमा। शासक त त्यस्तो पो हुनुपर्छ त। त्यसपछि नेपाल स्वतन्त्र भएको हो नि त, मान्यता दिएको हो नि त, सायद 1966 होला यो।
त्यो भेटमा ठुलो रहस्य लाग्थ्यो नि, लिम्पियाधुरा लिपुलेख कालापानीको विषयमा कुरा उठान गरे भए पुटिनसँग।
त्यो उठान गरिदिएको भए त त्यो उठान गरिदिएको भए भारतीय सेना भारतले यो विषयमा खण्डन गर्न बाध्य हुन्थ्यो। तपाईँको यो लिम्पियाधुरा लिपुलेख र कालापानीमा नि भ्रममा छन् क्या नेपाली जनताहरू। भारतभन्दा धेरै ठुलो स्वार्थ चाइनाको छ। त्रिदेशीय नाका भएको ठाउँमा दुई देश मात्र मिलेर जानलाई चाइना तयार हुन्छ? किन तयार हुन्छ?
अहिले जसरी पनि भारतलाई आफ्नो पक्षमा तान्नु छ नि चाइनालाई।
उसका 1.5 अरबभन्दा बढी जनसङ्ख्यामा तपाईँको मानसरोवर जानलाई वार्षिक 1 करोड गइदियो भने चाइना त अनि काँपुकै काँपो हो नि राज्य। नेपालको भूभाग प्रयोग गरेछ। ल केही पनि गर्न सकेन हौ हड्डी खानेहरू तिमीहरू। त्यो बाटो प्रयोग गरे बापतको ट्याक्स मात्रै उठाउन नेपाललाई हामीले केही गर्नै पर्दैन, ट्याक्सै उठाउ ल। त्यति पनि हिम्मत गर न, कम्तीमा नालायक हो तिम्रो राष्ट्रवादी देशभक्त त हुँदै होइन हो, तर तिम्रा देशको भूभागको बाटो प्रयोग गर्न चाइनाले इन्डियाले होइन, त्यहाँ सेना पठाऊ, त्यसपछि वार्ता सुरु हुन्छ नि त राज्य। वार्ता सुरु भएपछि अब भारत त सितिमिति यसै पछि हट्नेवाला छैनन्, किनकि उसैले पालेको पाल्तुहरू हुन् नि त यिनीहरू। तर अडान लिएर चाहिँ त्यसो भए यसो गरौँ न त भनेर त्यो करोडौँ जनता जुन अब भारत जाने वा त्यहाँ अरबौँ खरबौँ डलरको व्यापार जुन हुने एउटा आकलन गरिएको छ, वार्षिक 1 अरब डलर मात्रै आयो भने त 1 अरबभन्दा बढी त आम्दानी नेपालको आउने भयो नि त त्यहाँबाट ट्याक्स आयो भने, वा 10 अरब डलर आयो भने के गर्ने, कति फाइदा हुने भयो कल्पना गर्नु न। नेपालको वर्ष दिनको बजेट बराबर आउने भयो, त्यहाँसम्म त कुरा गर्न सक्छ नि यिनीहरूले। यिनीहरूले त्यो भूभाग फर्काउनु त कुरै नगरोस् राज्य। यो 53 सालमै बेचे हो, म भन्दैछु फेरि तपाईँलाई। यही नेता त्यसैले त यिनीहरूलाई बारम्बार दोहोऱ्याएको छ यिनीहरूले।
तर अहिले हिजो यहाँ सुन्नुहोस् न,
नै यो महत्त्वपूर्ण छ, यहाँ बोल्न दिनुहोस्। शेरबहादुरलाई नै आजसम्म 53 सालदेखि अहिलेसम्म दोहोऱ्याएको किन? यो भारतहरूले दोहोऱ्याएको हो। अर्को शासक आयो भने त त्यहाँ दावेदारी गर्ला भनेर। अब पूर्ण रूपले आफ्नो बनाइसकेपछि अब नयाँ तपाईँको शक्तिहरू आउला र त्यसलाई अर्को सम्झौता गर्ने कुरा होला। तर केपी ओली र शेरबहादुर देउपा किन सत्ता र शक्तिमा छन् अहिले? 30 वर्ष अगाडिको शासक, 30 वर्ष अगाडि मोदी त भारतको मुख्यमन्त्री पनि थिएनन् होला,
दुई कार्यकाल हो मोदीको।
त्यही त 25 वर्ष अगाडिको उनको राजनीतिक जीवन हेर्नु कहाँ थियो। तर यिनीहरू 25 वर्ष 30 वर्ष अगाडि पनि यिनीहरू प्रधानमन्त्री थिए शेरबहादुर देउपा। अब फेरि प्रधानमन्त्रीको लाइनमा छन्। यही दुईजना पात्रले बेचेको महाकाली, यही दुईजना पात्र हुँदाखेरि अब पूर्ण रूपले सुम्पिए लिम्पियाधुरा लिपिले कालापानीमा। जुन महाकाली बेचेको छ नि त्यतिखेर सबै लिम्पियाधुरा लिपिले कालापानी सबै बेचे हुन् यिनीहरूले। त्यसैले यिनीहरूलाई नै निरन्तरता दिइरहेछ क्या त्यो शक्ति केन्द्रहरूले। चुनाव रोकेर भए पनि यिनीहरूलाई फेरि जिताउँछ राज्य। आउने चुनाव पनि त्यही गराउन सक्छ। जनताले भोट दिएर त अब देउबा र ओलीले जित्दैनन् होला नि, तर यिनीहरू बाँचुन्जेल यिनीहरूलाई फेरि ल्याउँछ र जसरी पनि त्यो भूभाग पूर्ण रूपले नेपालले कहिले दावा गर्न नपाउने गरी आफ्नो आफ्नो पारिसकेपछि अनि यिनीहरू मरोस् कि बाँचोस् कि उसलाई मतलब हुँदैन। नभए यही पात्र हो नि त जसले हिजो महाकाली सन्धि सम्झौता गरे। अनि यसैमा हामी अल्झिरहेको छौँ। हेर्नु त, भारत चाइना जाने कि चिन जाने कि भारत जाने कि ओलीले
तर अब इन्डिया जाँदाखेरि आफ्नो अडान राख्ने हुन् कि खरो रूपमा प्रस्तुत हुने हुन् कि प्रधानमन्त्री ओली?
अनि राज्य अडान राख्ने कि आफ्नो भूभागमा सेना पठाउने भने ल यो पनि गर्न सकेन। अन्तर्राष्ट्रिय गुहार त बेलायतमा भएको सङ्ग्रहालयमा त्यो प्रमाणलाई हामी विश्व सामु राख्छौँ भन्यो त नेपालले। युएनमा तपाईँको प्रोटेस्ट गर्यो त हाम्रो भूभाग यसरी मिच्यो, अब हामी युद्ध लड्नु पऱ्यो भने हामी पछि पर्दैनौँ भन्यो त। अन्तर्राष्ट्रिय न्युजहरूमा त छाउनु पऱ्यो नि त्यो कुरो, थाहा नै छैन राज्य। यी भुटानलाई त थाहा होला नेपाली बुझ्छन्, यी श्रीलङ्कालाई पाकिस्तानलाई थाहा छैन उसले नेपालको भूभाग मिचेको, यिनीहरू गएकै छैन। अनि यो नालायकहरूले नेपाली टेलिभिजनमा अलिअलि बोलेको भरमा तपाईँ पत्याइदिने राज्य।
तर गृहमन्त्रीले हिजो भन्यो नि छिमेकीहरू रिसाएको कुनै अर्थ छैन, लिम्पियाधुरा लिपुलेख कालापानी हाम्रै हो भनिसक्नुभयो।
अनि तिम्रो सिपाही चाहिँ किन पठाएन त्यो गृहमन्त्री चाहिँ त्यहाँ? पहिले आफ्नो उपस्थिति गराउ न त्यहाँ, पहिले आफ्नो उपस्थिति त्यहाँ गराऊ। गृहमन्त्री छौ, मुखले त बोलिदियौ नि, त्यो बोलेकोलाई मैले भुकेको भन्छु। ल भुकेको होइन, बोलीमा अडान छ भने ल नेपाल आर्मी त गएन अरे, त्यहाँको जनताको सुरक्षाको लागि नेपाल प्रहरीलाई पठाएर देखाउन त, हेर्नु त तिम्रो ताकत। मिडियामा आएर बोल्ने
सशस्त्र प्रहरी खटाउ होइन बोर्डरमा।
सशस्त्र प्रहरी खटाउ, तिमी माथाको हो नि त त्यो। अनि बोलिदिने, कर्म चाहिँ केही पनि नगर्ने। एउटा टिकटकरले तपाईँको सामान्य रूपले मन्त्रीलाई सोधी हैजा लाग्यो त कहाँ घुमेको, पानीमा हैजा फैलेको छ भनेर भन्दाखेरि त्यो टिकटकरलाई आएर थुनिदिएका छन् गृहमन्त्रीको आदेश वीरगन्जको।
वीरगन्जको महिला।
कर्म यस्तो गर्ने अनि सीमा यो होइन, छिमेकी उफ्रेर केही हुँदैन, बोलिदिने बस भयो। बोल्ने बाहेक त केही गरेन नेपालको नेताहरूले। मलाई इतिहासमा नि सुशील कोइरालाले लिएको एउटा अडान चाहिँ सही लाग्यो। भारतीय राजदूत सिधै भेट्न आउँदाखेरि गेटबाटै फर्काइदिएका थिए। परराष्ट्र मन्त्रालय त्यो त प्रोटोकल मिचेर के अरे पालना गरेर मात्रै आइज भनेर। त्यति पनि हिम्मत यहाँ कसैले गर्न सकेनन्। अहिलेको प्रधानमन्त्रीहरूलाई त राति 12 बजे पनि उसका त्यो पिएले पनि गएर भेट्छु भने नि उनी नउठिकन कुरेर बसेर जी हजुर भनेर बोल्छन्। हेर्नुहोस् न, अस्ति भर्खर एउटा भारतीय विदेश सचिव आउँदाखेरि मोदीलाई यसरी उपर खुट्टी लगाएर के अरे ओलीलाई यसरी गरेर के भने, तिमी मेरो हाम्रो पाल्तु हो है, तिम्रो हैसियत केही छैन भने होइन, निकाल यसलाई पठाए यहाँबाट भन्न सक्नु पर्थ्यो।
उपहार दिए नि, त्यत्रो घोडा दिए, कुकुर दिए, सेनाको लागि लाइट गाडीहरू दिए।
भारत र चिनले कब्जा गरेको लिम्पियाधुरा, लिपुलेख र कालापानी जुन त्यो भूभाग छ नि राज्य, त्यो चाहिँ फिर्ता ल्याउने होइन कि यिनीहरूले हिजो मुर्रा भैँसी लिएर आए, अब कुकुर र घोडा लिएर आउँछन्, अब त्योभन्दा पनि अब तल्लो के त बिरालो लिएर आउँछन्, अनि हामीले बिरालो ल्यायौँ है भनेर नेपाली जनतालाई फेरि उल्लु बनाएर फेरि सत्ता र शक्तिमा पुग्छन्। यसको अर्थ के हो भने नि, कुकुर, बिरालो र मुर्रा भैँसी दिनुको मतलब तिमीहरू हाम्रो पाल्तु हो, भैँसी पनि पाल्तु हो, घोडा पनि पाल्तु हो र कुकुर पनि पाल्तु हो राज्य। भैँसी, घोडा र कुकुर जस्तै तिमीहरू नेपालका नेताहरू पनि हाम्रो पाल्तु हो है। आज हामीले भैँसी र घोडा र कुकुर पठाएका छौँ, हिजो तिमीहरूलाई पनि भारतमै पार्टी खोलिदिएर भारतबाटै नेपालमा राजनीति गर भनेर पाल्तु बनाएर पठाएका हौँ है भनेर स्पष्ट सन्देश दिए भएको त्यही नै हो। यिनीहरूले भूमि फिर्ता ल्याउन सक्दैनन्, यिनीहरूको कामै नेपाल सकाउनलाई आएका हुन्। यिनीहरूको मिसनै नेपाली जनता विदेशमा बेच्ने, नेपाली भूभाग भारत र चाइनालाई सुम्पिने हो।
होइन, अब कसले देश बचाउने र बनाउने त मनोज सर? यिनीहरूले बिगारे सखावै पारे भन्ने आरोप छ।
निक्लिन्छन्, कोही त निक्लिन्छन्, नेपाली जनताले पत्याउन्, एक इन्ची पनि नझुकी रणनीतिक रूपमा भारत र चाइनालाई साइजमा लिएर आएर नेपाल बचाउने बनाउने अभियानमा हामी आफै अगाडि बढेका छौँ। मनोज सापकोटा आफै अगाडि बढेका छन्। हामीसँग हरेक रणनीति छ। तपाईँ कल्पनै नगर्नुहोस्, नेपाल विश्वमा कुनै पनि शक्ति राष्ट्रहरूसँग हार्न सक्दैन, हार्दैन। रणनीतिक रूपले हामी त्यति माथि हुन सक्छौँ, तर हामीले त्यो प्रयास नै गरेनौँ। समय आयो भने यी सारा रणनीति म जनतामा पस्किनेछु कुनै दिन। त्यसैले गर्वसाथ भन्छु, बरु मारिन तयार छु तर झुक्न तयार छुइनँ।
हस् मनोज सर, यहाँको महत्त्वपूर्ण संवाद र अमूल्य समयको लागि धेरै धेरै धन्यवाद। हजुरको दिन शुभ रहोस्।